हो दर्शकवृन्द, जब जब सागरलाई सङ्कट पर्छ तब तब कान्छीले ढाल बनेर सागरको सङ्कटलाई टारिदिन्छन्। त्यस्तै भएको छ। यता सागरले भने निकै तनाव झेलिरहेको बेलामा कान्छीले भिडियो टेप सार्वजनिक गरिदिएकी छिन्, किनभने त्यो भिडियो टेप उनकै पापी साउनीले लुकाएकी थिइन्। सागरलाई यता खाजा खान लाएर उनले त्यो भिडियो टेप लुकाएकी थिइन्। तर पनि कान्छीले यी सबै कुराहरू पत्ता पाइसकेकी थिइन्। तपाईँलाई कोहीमाथि शङ्का छ भनेर आफ्नो श्रीमानलाई पनि उनले फोन गरेर सोधिसकेकी थिइन्। तर सागरले पनि भनेका थिए, मलाई त कसैसँग पनि शङ्का छैन बुढी, के गर्ने के गर्ने तनावमा छु भन्दै सागरले आफ्नो बुढीलाई निकै तनावका कुराहरू सुनाइसकेका थिए। तर ती भिडियो टेप लिन आउने मान्छेले भने अब क्षतिपूर्ति दिनुपर्छ हामीलाई भनेर निकै उनीहरूसँग झगडा गरिरहेका थिए। तर सागरको साउले भने यत्रो पैसा यही काम गर्ने मान्छेसँग कहाँबाट हुन्छ, मैले 12 लाख जम्मा गरिदिइसकेको छु, बाँकी पैसा दिन्छु भन्दै गर्दा उनकी साउनीले पनि भनेकी थिइन्, अब हामीले जति दिनु दिइसक्यौँ, अब यसले दिन्छ, यो क्षतिपूर्ति यसले दिने हो, यसले भिडियो टेप हराएको हो भन्दै गर्दाखेरि यता सागर पनि मलिन स्वरले भन्छन्, मैले हराएको होइन, मैले यहीँ राखेको हो, राखेको ठाउँमै छैन भन्दै गर्दा ती साउनीले पनि भन्छन्, तेरो केयरलेसले गर्दा यो हराएको हो भन्दै गाली गर्छन्। हो दर्शकवृन्द, सागरलाई त्यहाँबाट निकाल्नको लागि उनले धेरै चलखेल गरेकी थिइन्। कान्छीलाई घरबाट निकाल्नको लागि धेरै चलखेल गरेकी थिइन्। उता घरमा गएर कान्छीलाई पनि भनेकी थिइन्, अब तेरो सामानको कुम्लो कुटोरा बना, यहाँबाट आजबाट निस्केर गइहाल, तेरो बुढाले उहाँ भिडियो टेप हराएर कति तनाव दिएको छ मेरो बुढालाई भन्दै कान्छीलाई पनि भन्छन्। हो दर्शकवृन्द, उनले त्यो कान्छीलाई देखिसकेकी थिइनन्। तर ती पापी साउनीको नन्दाले भने कान्छी भाउजू त्यस्तो हुनुहुन्न, राम्रै हुनुहुन्छ, राम्रै गर्नुहुन्छ भनेर उनले साथ सपोर्ट दिइरहेकी थिइन्। तर उनको भाउजूको जालजेल षड्यन्त्र भने उनलाई थाहा थिएन। र दर्शकवृन्द, यता साउ भने निकै तनावमा हुन्छन्, त्यो भिडियो टेप कहाँ गयो होला भन्दै उनी निकै तनाव भइरहेका थिए। र ती मान्छेले पनि भनेका थिए कान्छीका सबै कुराहरू, र उनले पनि भनेका थिए सागरले यस्तो केयरलेस त कहिले पनि नगर्नुपर्ने मान्छे हो, तर के भयो के भयो यो दसैँ लागेको हो भन्दै गर्दा यतापट्टि भने ती मान्छेले भन्छन्, ल ठिकै छ सागरजी, तपाईँ के गर्नुहुन्छ त, तपाईँ हामीसँगै गएर काम गर्नुहुन्छ त भन्दै गर्दा यता सागरले पनि भनेका थिए, मेरा साना बालबच्चा छन्, छोरीहरू छन् सर, म कसरी गर्नु, तलबै नदिँदा म काम कसरी गर्नु, मैले बालबच्चालाई खुवाउनुपर्छ पाल्नुपर्छ भन्दै मलिन स्वरमा भनिरहेका थिए। हो दर्शकवृन्द, यता कान्छीको घरमा भने कान्छीको भाइको बिहेको तयारी गर्ने अवस्था आइसकेको छ, किनभने यता सोफियाको बुवाले गएर माफी मागिसकेका छन्। तर सोफियाको फुपूले भने सोफियाको बुवालाई कति झुकाउँछस्, ए सोफिया त जस्तो छोरी हुनुभन्दा त नभएकै जाति हुन्थ्यो भन्दै गाली गरिरहेकी हुन्छन्। तर सोफियाले पनि भन्छन्, फुपू तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, यो मेरो जिन्दगीको कुरा, मैले मेरो बुवालाई के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। यो बिहे हुनभन्दा पहिला अलिकति बुवाले मुख छोड्नु भएको कारणले गर्दाखेरि पछि हामीलाई पनि सङ्कट पर्ने हो कि भनेर यस्तो भन्नुभएको हो। ठिकै छ बुवा, तपाईँ गएर माफी माग्दाखेरि मेरो जिम्मेवारी, मेरो घर राम्रो बन्छ भने भनिदिनुहोस् न बुवा भन्दै गर्दाखेरि उनका बुवाले धेरै सोचेर गएर माफी माग्छन्। कान्छीका बुवाको खुट्टामै समातेर माफी मागेका हुन्छन्। हो दर्शकवृन्द, र कान्छीका बुवाले पनि भन्छन् यसरी माफी नै माग्नुहोस् भनेको होइन, हामीले आएर कुरा गर्नुहोस् भन्दै गर्दा उनका सबै कुराहरू गरेर खाना खाएर जानुहोस् भन्दा पनि त्यहाँबाट उनी निकै टिमुर्केर हिँडेको देखिन्छ। र दर्शक पनि यता कान्छाले भने यिनका छोरीले भनेका थिइन् होला, त्यही भएर आएका भन्दै उनले भन्छन्। तर कान्छाले त्यहीसँग बिहे गर्न पाउने भएका छन् भनेर सबै कुराहरू भन्छन्। यता फेरि पनि कान्छीका दाईलाई फोन गरेर कान्छीका बुवाले पनि भन्छन्, हेर जेठा के गर्ने हो त भन्दै गर्दाखेरि उतापट्टि सन्तोषले पनि भन्छन्, तँलाई जेठो ज्वरो भएर सोधेको हो भन्दै गर्दा सन्तोषले भनेका थिए, बुवा मलाई भर्खर जागिर पाएको छु, यता आरती पनि भेटिएको छु भन्दै गर्दा कान्छीको आमाले सबै कुराहरू बुझ्छिन् हिजोको दिनमा के भएको थियो भनेर। यता दर्शकबिन यता आरतीले भने कान्छीको आमालाई बच्चै हुँदादेखि पिटेकी थिइन्, यता रितेको छोरी हो भन्दै गर्दा उनले धेरै कुराहरू सम्झेकी थिइन्। तर पनि कान्छाले सबै कुराहरू भनेका थिए। के गर्ने त, आमै त्यस्तो भएपछि बच्चा पनि त्यस्तै भयो होला नि बिचरा, के गर्नु, हाम्रै दाइको रगत हो, अब के गर्नु त आमा भन्दै आमालाई पनि सम्झाएका थिए। र दर्शकबिन यता उनकी आमाले पनि सम्झेकै थिइन्। यता कान्छीलाई भने निकै तनाव भइरहेको थियो, अब के गर्ने कसो गर्ने, यो भिडियो टेप कहाँ होला त भनेर उनले निकै खोजिरहेकी थिइन्। र दर्शकबिन उनले जे सोचिन् त्यो भइछाड्यो। आखिरी यो भिडियो टेप सञ्चालन गर्ने र यो सबै लुकाउने भन्नेको यही साउनी हुनुपर्छ भन्ने उनको गेस थियो। कोही न कोही माथि शङ्का छ मलाई भनेर उनले भनिसकेकी थिइन्। तर पनि उनलाई निकै सङ्कट परेको थियो, अब यो कसरी सार्वजनिक गर्ने भन्ने कुरामा। र दर्शकबिन उनले सबै कुराहरू थाहा पाइसकेपछि यता सागरलाई अफिसमा निकै दबाब दिइरहेका थिए, तैँले काम छोड्नुपर्छ, तँ यहाँ छोडेर जानुपर्छ, यस्ता मान्छेहरू काम छैन।
आफ्नै साउलाई डुबाएर आफ्नै अफिसलाई डुबाएर तँलाई राख्न हाम्रो उचित छैन भन्दै साउनी निकै च्याठिरहेकी हुन्छन्। र दर्शकबिन यता सागरले अब के गर्ने त भन्दै गर्दा कान्छीले यहाँ छ भिडियो टेप भन्दै त्यहाँ पुग्छिन्। र दर्शकबिन यता सागरको मुखमा र साउको मुखमा पनि हाँसिलो अनुहार देखिन्छ भने ती भिडियो लिन आउने मान्छेको पनि हँसिलो अनुहार देखिन्छ। साउनी निकै आत्तिएको अवस्थामा यो भाग सकिएको थियो। हो दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ कान्छी टेलिसिरियल? यदि तपाईँहरूलाई कान्छी टेलिसिरियल र हामीले ल्याएको रिभ्यू राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर भने जोडिन नभुल्नुहोला। दर्शकबिन, हामी तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न खाले टेलिसिरियलका रिभ्यूहरू लिएर आउने नै गर्छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।